The bell icon on the YouTube app and never miss another update.
नमस्ते साथीहरू, स्वागत छ युट्युब च्यानलमा। युट्युबले एउटा नयाँ अपडेट लिएर आएको छ जहाँ तपाईले अब युट्युबबाट पैसा झिक्नका लागि अथवा पैसा कमाउनका लागि तपाईले कर तिर्नुपर्नेछ। ट्याक्स कसरी एक्टिभेट गर्ने अथवा कसरी पे गर्ने, युट्युबले ल्याएको गुगल एडसेन्स अन्तर्गतको एउटा update, check if additional tax information is required from you. All YouTuber, creator and partners are required to submit tax information to ensure any applicable taxes on your payment are accurate. अबदेखि तपाईले यदि 24 यो जुन अपडेट आएको 24 दिनसम्म तपाईले यो अपडेट गराउनु भएन भने तपाईको चाहिँ नि 24% सम्म तपाईको आम्दानी कट हुनेछ। सो केयर गर्नुहोस् र चाँडै नै तपाईले यसलाई भेरिफाई गर्नुहोस् र यसलाई तपाईले जुन ट्याक्स इन्फर्मेसन कसरी एप्लाई गर्ने स्टेप बाई स्टेप आजको भिडियोमा जानकारी दिन्छु। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक लाक्पा। यहाँनिर म्यानेज ट्याक्स इन्फोमा क्लिक गर्नुहोस्। जब तपाईले म्यानेज ट्याक्स इन्फोमा क्लिक गरेपछि यहाँनिर यस्तो इन्टरफेस खुल्नेछ। एकदमै ध्यान दिएर हेर्नु होला र यहाँ तपाईले चाहिँ एड ट्याक्स इन्फोमा तपाईले क्लिक गर्नुपर्छ। त्यसपछि तपाईको सेकेन्ड इन्टरफेस खुल्नेछ जहाँ तपाईले आफ्नो युट्युबलाई भेरिफाई गर्नुपर्नेछ हैन। तपाईले यहाँनिर आफ्नो पासवर्ड राख्नुहोस्। यहाँनिर आफ्नो पासवर्ड राखेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्ट भइसकेपछि एकछिन वेट गर्नुहोस्। यहाँनिर हैन तपाईको लोडिङ भइरहेको छ र हामीले यसरी युनाइटेड स्टेट ट्याक्स इन्फर्मेसन रहेको छ। अब तपाईको what type of account, तपाईको अकाउन्ट कस्तो इन्डिभिजुअल हो कि नन इन्डिभिजुअल, हाम्रो व्यक्तिगत हो भने इन्डिभिजुअलमा क्लिक गर्ने, यदि सामूहिक हो भने नन इन्डिभिजुअलमा क्लिक गर्नुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि अर्को क्वेसन छ, are you a citizen or resident of the United State, के तपाईँ अमेरिकाको बासिन्दा हो? हो भने हो र होइन भने नोमा क्लिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। फेरि अर्को प्रश्न, select W8 tax form type, तपाईको टाइप कस्तो प्रकारको त? पहिलो छ W8 बेन, अर्को छ W8 ECN। This form is most commonly use for non US individual. पहिलो चाहिँ तपाईको युएस डकुमेन्ट प्रयोग नगरेका लागि हो। This is most commonly use non us business entity, तपाईको चाहिँ सेकेन्डको चाहिँ बिजनेसको लागि, यदि व्यक्तिगत हो भने तपाईले पहिलोमा क्लिक गर्नुहोस् र फेरि स्टार्ट W8 बेन फर्ममा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि एकछिन वेट गर्नुहोस्। यसरी लोडिङ लिन्छ एकछिन र लोडिङ लिइसकेपछि यस्तो इन्फर्मेसन खुल्नेछ, ट्याक्स आइडेन्टिटी। यहाँनिर तपाईँको चाहिँ नि व्यक्तिको नाम, पासाङ दावा शेर्पा, DBA doing business as name, तपाईँ कुनै बिजनेसमा बिजनेस छैन भने छोडिदिने, कन्ट्री सिटिजन कुन देशको त नेपाल, JKLMN Nepal. त्यसपछि तल जाउँ, ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर, तपाईँको चाहिँ नि TIN हैन, तपाईँको ट्याक्स पेयर आइडेन्टिटी नम्बर तपाईँको चाहिँ नि फरेन TIN, तपाईँको फरेनको TIN छ भने यहाँ तपाईँ राख्नुपर्छ। अप्सनल युजलेस, तपाईँको चाहिँ नि यदि फरेन छैन भने USITN छ भने युएसको राख्नुपर्नेछ, यदि त्यो पनि छैन भने तपाईँले चाहिँ यहाँनिर नेक्स्टमा क्लिक गर्नुपर्छ र एकछिन वेट गर्नुपर्छ। त्यसपछि यहाँनिर यति गरिसकेपछि तपाईँले हेर्नुहोस् त, तपाईँ यो बक्समा क्लिक गर्नुपर्छ। यो बक्समा क्लिक गरेपछि तपाईँको तल कन्ट्री आइसक्यो र तपाईँको एड्रेस राख्नुपर्छ। यहाँनिर एड्रेस कहाँको छ त तपाईँको ताप्लेजुङ, एड्रेस टूमा धनगढी कैलाली नेपाल। त्यसपछि यहाँनिर फोन नम्बर एड्रेस वानमा यति गरिदिनु। त्यसपछि तपाईँको सिटी कुन हो त, सिटी धनगढी, सिटी कञ्चनपुर लेखिदिनु, कञ्चनपुर। त्यसपछि तपाईँको चाहिँ नि एड्रेस टूमा कञ्चनपुरको एड्रेस राखौँ, लालझाडी म्युनिसिपालिटी 1 नेपाल।
त्यसपछि तपाईँको यहाँनिर पोस्टल कोड 44 100। त्यसपछि यहाँनिर राइटमा क्लिक गर्नुहोस्, त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि यति भरिसकेपछि तपाईँको पुरै डिटेल आइसक्यो हैन। त्यसपछि यहाँनिर tax treaty, are you claiming, तपाईँले पहिला पनि पेमेन्ट झिकिसक्नु भएको छ भने यसमा क्लिक गर्नुहोस्, यदि छैन भने नोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ नेक्स्टमा क्लिक गर्नुहोस्। फेरि एकदमै ध्यान दिएर भर्नु होला साथीहरू हैन। अबदेखि तपाईँको युट्युबबाट नै कर बुझाउनु पर्ने भएको छ। यति गरिसकेपछि तपाईँको फेरि एउटा बक्स छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि माथि स्क्रोल गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, यसरी माथि सार्नुहोस्। यहाँनिर फेरि क्वेसन आएको छ full legal name, your signature हैन। यहाँनिर पुरो नाम दिनु पर्यो। फेरि यहाँनिर पासाङ दावा शेर्पा, मैले यहाँनिर फादरको नाम राखेँ। त्यसपछि are you the person listed in the signature section, यसमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँनिर फेरि अर्को आएको छ activity and services perform in the US, no, युएसमा हो त होइन। त्यसपछि एउटा बक्समा क्लिक गर्नुहोस्। फेरि यहाँनिर स्ट्याटस चेन्ज, त्यसपछि I am providing tax information राखेर or existing payment profile, payment receive भएको छ भने माथिमा राख्नुहोस् हैन। सबमिटमा क्लिक गर्नुहोस्। एकदमै इम्पोर्टेन्ट जानकारी हो साथीहरू, एकदमै ध्यान दिएर हेर्नुहोला। र यहाँनिर एउटा लोडिङ भइरहेको छ हैन, एप्रुभ भइसकेको छ। हेर्नुहोस् त तपाईँको युनाइटेड स्टेट ट्याक्स इन्फो यहाँनिर एप्रुभ भइसक्यो हैन, पासाङ दावा शेर्पा ताप्लेजुङ भनेर। त्यसपछि तपाईँ तल छ submit new form, certificate of non, तपाईँको चाहिँ नि यहाँनिर एप्रुभ भइसक्यो, अब हामीले के गर्नु पर्दैन हैन। तपाईँले पनि यसरी नै एप्रुभल लिनुपर्नेछ। यदि तपाईँले 24 दिनभित्र यसरी एप्रुभल लिनु हुँदैन भने तपाईँको मोनिटाइजेसन बन्द पनि हुनसक्छ, विज्ञापन नचल्न सक्छ, पैसामा तपाईँको चाहिँ नि 24% देखि 30% सम्म तपाईँको आम्दानी कट हुनसक्छ। एकदमै केयरफुल हुनुहोला। Thank you so much. आशा छ भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन प्रेस गर्न नभुल्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा आज्ञा चाहन्छु। जुन युट्युबको ट्याक्स पेयर सम्बन्धी कुनै जानकारी लिनु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। नमस्कार।